मेरो प्रिय क्यानभास, तिमीले मेरो पीडाको पोल नखोलिदिनु। मेरा ब्रसहरू, रङ्गहरू मेरो क्यानभासलाई छातीमा बोकेर उभिएको, मेरा हरेक क्रियाकलापहरूलाई आँखा झिमिक्क नगरी निहालिरहेको इजेल तिमीले पनि मेरो पीडाको पोल नखोलिदिनु। यस्तो होस् मानव यो घटना घटेकै थिएन। यस्तो होस् मानव यो कसैले देखेकै थिएन। म विवाह गरिसकेकी स्वास्नी मान्छे, एउटा बच्चाकी आमा भइसकेकी स्वास्नी मान्छे, सासू ससुरा, जेठाजु, देवर, अमाजु, नन्द र नोकर चाकरको बीचमा बसेकी मान्छे। यिनीहरूले थाहा पाए भने मलाई गर्नु दुर्व्यवहार गर्छन्। मेरो लोग्नेलाई त मलाई जिद्दी जिन्दगीभर दुत्कार्ने एउटा ठुलो न्यु हुन्छ। देख्न त मेरो कोठाका पर्खालहरूले, झ्यालहरूले, ढोकाहरूले, पर्दाहरूले, यहाँका हरेक सामानहरूले मेरा सब क्रियाकलापलाई छर्लङ्ग देखेका छन्। तर यिनीहरूको हृदयमा पनि माया छ, विशाल माया, तिमीहरू सबैको हृदयमा भए जस्तै। मेरो झ्याल बाहिर उभिएका रुखहरूले, रुखहरूभन्दा परका आकाशले पनि मेरा कुराहरू देखेको छ। हरेक तनावमा मैले उनीहरूपट्टि नै फर्केर हेरेकी हुनाले मेरा सबै अनुभूतिहरू उनीहरूलाई थाहा छ। तर उनीहरूले पनि मलाई माया गरेका छन्। गमलङ्ग अँगालो हालेर मेरो गालामा चप्प मही खाएका छन्। मेरो आँसु रोएका छन् आफ्ना आँखाहरूबाट। पहिलोपटक यो घरमा आउँदा दुलही भएर भित्रिँदा यस्तो होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। कति सुन्दर छ यो घर, कति शान्त देखिन्छ बाहिरबाट। भव्य पर्यावरण छ, बगैँचाहरू छन्, फुलहरू छन्, थरीथरीका बासना, थरीथरीका रङ्गहरू छन्, चराहरू गाउँछन्, चराहरू उड्छन्। यो घरमा आउन पाउँदा मलाई बेहद आनन्द लागेको थियो। म सोच्थेँ कलाको महत्त्व सम्पन्न परिवारले नै बुझेको हुन्छ। उनीहरूलाई खानेकुरा, लाउने कुरा, ओत लाग्ने कुराले पिरोलेको हुँदैन। एउटा जीवन बाँच्न उनीहरूलाई समस्या हुँदैन। के बुझेका हुन्छन् गरिबहरूले कलाको महत्त्व, जसलाई समस्यै समस्याहरूले घेरेको हुन्छ, अभावै अभावहरूले घेरेको हुन्छ। एउटा कला किनेर आफ्नो घरको कित्तामा भित्तामा टाङ्न सक्दैनन्। म यस्तो सोच्थेँ, तर संसार मैले सोचे जस्तो हुँदो रहेनछ, जीवन मैले सोचे जस्तो हुँदो रहेनछ। सम्पन्न परिवार पनि फरक फरक हुँदा रहेछन्। मेरो आफ्नै सानेबा कति सम्पन्न हुनुहुन्छ। यस्तै राम्रा भवनहरू छन्, बगैँचाहरू छन्, घरका तल तलमा कलाकृतिहरूले योग्य ठाउँ पाएका छन्। सङ्गीतका सिडी क्यासेटहरू एउटा घरको एउटा सिँगै तलमा पुस्तकालय छ। लेखक, कलाकार, विद्वान दोहोऱ्याइतिरै आउन मन गर्छन्। कति सम्मानित छन् तिनीहरू। धनी घर पनि फरक फरक हुँदा रहेछन्, गरिब घर पनि फरक फरक हुँदा रहेछन्। म विवाह गरेर यो घरमा आएँ। प्रेम विवाह पनि भन्न मिल्दैन, पुरै होइन भन्न पनि मिल्दैन। विवाह पहिले नै म मेरो श्रीमानलाई चिन्दथेँ, बोल्दथेँ। सासू ससुरा र बा आमा साथीहरू हुनुहुन्थ्यो। यो घरमा आएर यस्तो बाँच्नु पर्ला भनेर मैले कल्पनै गरेकी थिइनँ। म विवाह गरेर आएँ, हो, म विवाह गरेर आएँ। हुर्के बढेको घर छोडेर अर्को घरमा आएँ। म आएँ, म सँगसँगै मेरा ज्ञानहरू आए, सिपहरू आए। तिनीहरूलाई छाडेर म कसरी आउन सक्छु? मेरो इजेल आयो, मेरा पुराना र नयाँ रङ्गहरू, ब्रसहरू आए, केही पुराना चित्रहरू, पुराना र धेरै नयाँ क्यानभासहरू आए। चित्रप्रतिको मेरो रुचि मसँग आयो, त्यसलाई छोडेर म कसरी आउन सक्छु? नेपालमा मात्र होइन, भारतमा पनि कति वर्ष लगाएर मैले त्यही कुरा पढेँ, त्यसलाई छोडेर म कसरी आउन सक्छु? चित्रकारिता नै मेरो जीवन हो, सङ्घर्ष हो, लक्ष्य हो। आशा र एरिनाको जीवन हेर्छु, कति रमाइलो छ। दुवै चित्रकार हुन्। श्रीमान पनि रङ्गसँग खेल्ने, श्रीमती पनि रङ्गसँग खेल्ने। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई अपार माया पनि गर्ने। बच्चा छ त्यसलाई अनि असीम माया दिन सक्ने। जीवन भनेको त प्रेम पो हो, समझदारी पो हो।
जब न यो दुःखमा पनि हाँसी हाँसी टिक्छ। जीवनलाई व्यङ्ग, असमझदारी र घृणा मात्र बनायो भने कसरी टिक्छ? सुनिता र सुदर्शनकै जीवन हेरौँ न, दुवै कलाकार, दुवै तल्लीन आफ्ना सिर्जनाहरूमा, तर एकले अर्कालाई गर्नु माया गरेकै छन्। छोरीलाई दिन सुख दिएर हुर्काएकै छन्। जीवन त यस्तो पो हुन्छ। मेरो जीवन त के के हो भन्नु कि होइन भन्नु। किरण दाई, किरण मानन्धर दाईकै जीवन हेर्छु, छक्क पर्छु। कलाकार कि श्रीमती कलाकारै हुनुपर्छ भन्ने छैन। माया हो, एक अर्काप्रति श्रद्धा विश्वास हो, समर्पण र त्याग हो, प्रेम हो, समझदारी हो। सरिता भाउजूले कस्तो बलियो आड दिएको छ किरण दाजुलाई। उहाँको छोरा सागर पनि राम्रो कलाकार भएर निस्कँदैछ। जे हो प्रेम हो, उन्नतिमा बल दिने, समझदारी हो, प्रगतिमा बल दिने। आफ्नै साथी सरिता डङ्गोललाई हेर्दा पनि आनन्द लाग्छ मलाई। सुरेश दाई कलाकार होइन, ट्राभल एजेन्सी चलाएर बस्नुभएको छ, तर कति गतिलो भरथेक दिनुभएको छ सरितालाई। पतिले पत्नीलाई त्यसरी साथ दिए पो पत्नी अगाडि बढ्न सक्छ। मेरो त के के यही हो, यिनले माइतबाट दाइजो लिएर आएको टिनका बट्टाहरू, रङ्गका ट्युबहरू, यी बुरुसहरू, कात्रो बनाउन मिल्ने सेतो कपडा, चितामा बाल्न मिल्ने दाउरा। मेरो श्रीमानले हाँसी हाँसी ठट्टै सट्टमा भनेको उनको साथीलाई मेरै अगाडि त्यो दिन त मलाई धरतीमै भाँसिन पाए पनि हुन्थ्यो जस्तो लागेको थियो। खुब पछुतो लागेको थियो बिहे गरेकोमा, खुब पछुतो लागेको थियो सुरु सुरुकै दिनमा पारपाचुके गरेर नछुट्टिएकोमा। अहिले छुट्टियौँ जस्तो लाग्छ, तर बच्चाको माया लाग्छ। बाबुआमा नमिलेका र झगडा गरेर छुट्टिएकाहरूका सन्तान साह्रै अभागी हुन्छन्। मलाई आफ्नो बच्चा अभागी बनाउन पनि मन लाग्दैन। कस्तो दोधारमा परे म, एकातिर बच्चा छ, अर्कोतिर चित्रकारिता। उनी मेरो हरेक प्रदर्शनीमा आउँछन्, मेरा चित्रहरूलाई खुब दिल दिएर हेर्छन्, बधाई दिन कहिल्यै बिर्सिँदैनन्, उत्तरोत्तर प्रगतिको कामना गर्न कहिल्यै बिर्सिँदैनन्। अश्लेषाजी, तपाईँ हाम्रो देशको तारा हो तारा। मलाई तपाईँले बनाउनु भएका चित्रहरू कस्तो मनपर्छन्, हुरुक्कै हुन्छु म त। उनी बिना सङ्कोच यस्ता कुराहरू मलाई भन्छन्। उनको मनमा कुनै नराम्रो भावना देखिँदैन, उनको प्रशंसामा सतहीपन देखिँदैन। उनले जे भनेका हुन्छन् हृदयबाट भनेका हुन्छन्, एकदमै स्वाभाविकता हुन्छ उनको अभिव्यक्तिमा। यस्तो मान्छेसँग चाहिँ मेरो जीवन किन गाँसिन पुगेन। उनले 3वटा चित्रहरू किनिसके मेरा। घरमा साह्रै सुन्दर ढङ्गले एकदमै आदर गरेर सजाएका छन् रे ती चित्रहरूलाई। मेरो सबभन्दा मनपर्ने चित्रकारका चित्रहरू हुन् उनी अरूहरूलाई भन्छन् रे। एक दिन मेरो एउटा चित्र प्रदर्शनीमा मैले मेरो श्रीमानलाई पनि आदरपूर्वक लगेकी थिएँ, कतै उहाँमा केही परिवर्तन आइहाल्छ कि भनेर। फ्रान्सका राजदूतले मेरो चित्रकला प्रदर्शनीको उद्घाटन गरिसकेपछि चित्रहरू हेर्दै थिए दर्शकहरू। मेरा यी प्रशंसकहरूले मेरो श्रीमानलाई भने, साह्रै भाग्यमानी हुन्छ तपाईँ, कति प्रतिभाशाली श्रीमती पाउनु भएको छ। मेरो श्रीमानले कलाकारको पक्का श्रीमान भए जस्तो गरेर एकदमै हार्दिकतापूर्वक भने जस्तो गरी हात मिलाएर कुममा धाप दिँदै भनेका थिए, ईर्ष्या लाग्यो कि क्या हो? हो नि। गट्टा हाँसेका थिए निश्चलतापूर्वक उनी। मेरो श्रीमानले ईर्ष्यापूर्वक व्यङ्ग्य गरे भन्ने उनले कहीँ कतै बुझेनन्। यस्ता मानिससँग किन गाँसिएन मेरो जीवन? उनी विवाहित रहेछन्, पत्नी रहेछिन् उनकी एकदमै सुशील, छोरी पनि रहेछिन् अत्यन्त अत्यन्त सुन्दरी। यो चित्र प्रदर्शनीमा उनीहरू तिनैजना आएका थिए। उनले आफ्नी पत्नी र छोरीको परिचय गराए मेरो श्रीमानसँग। उनकी श्रीमतीले मेरो श्रीमानलाई यसरी नमस्कार गरिन्, मानौ मलाई कलाकार बनाउन मेरो श्रीमानको सबभन्दा ठुलो योगदान छ। तिनी साँच्चै सुशील थिइन्। तिनको म प्रतिको व्यवहार एकदमै आदरणीय र शालीन थियो। उनकी श्रीमतीलाई सम्झँदै मनमा नै भने मैले, साह्रै भाग्यमानी छेउ तिमी।
त्यो सानो परिवार साह्रै सुखी देखिन्थ्यो। उद्घाटनको दिनको कार्यक्रम सकेपछि म श्रीमानसँग घर फर्किएँ। घरमा आइसकेपछि लुगा फेर्दै गर्दा मेरा श्रीमानले मलाई व्यङ्ग्य बाण प्रहार गरे। नाठाहरू पछि लाग्न थाले जस्तो छ नि। नेपाली भएर पनि लगालग मेरा चित्रहरू किन्ने तिनै हुन् भन्ने कुरा मैले मेरो श्रीमानलाई भन्न सकेकी छैन। कसरी भन्न सक्नु मैले? भने भने कुन बवाल होला। हरे म त त्यसको कल्पनै गर्न सक्दिनँ। तिनै प्रशंसकको पोर्ट्रेट बनाउँदै रङ्गहरूलाई पोत्दै मेट्दै गरिरहेकी थिएँ म। झुटो शीर्षक दिँदै एक किसान।